नमस्कार सम्पूर्ण महानुभावहरू, म सरोज कुमार श्रेष्ठ आज फेरि हजुरको सामु उपस्थित भइसकेको छु एउटा नयाँ टपिक लिएर। सो आज भने हाम्रो 90 डेज रिच च्यालेन्जको चाहिँ 28औं दिन र आजको टपिक रहेको छ the best type of content for engagement, होइन। सो हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि म्याक्सिमम् हामीले कामहरू पनि सोसियल मिडिया प्लेटफर्मबाट गर्ने भएको हिसाबले चाहिँ होइन, त्यसमा चाहिँ इङ्गेजमेन्टको चाहिँ एकदम ठुलो भूमिका हुन्छ है। सो यसकै बारेमा भन्न पर्दाखेरि अब मेन चाहिँ कस्तो भन्दा एउटा अब स्टार्टिङ कुरा गर्न पर्दाखेरि चाहिँ हामीले चाहिँ कस्तो खालको कन्टेन्ट बनाउनु पर्छ भन्दाखेरि सर्ट कन्टेन्टहरू के, जस्तो भनौँ म्याक्सिमम् भनेको हजुरको चाहिँ 3 मिनट होइन, मिनिमम भनेको चाहिँ 20-30 सेकेन्डदेखिको खालको चाहिँ हजुरले भिडियोहरू बनायो भने चाहिँ त्यस्तोमा चाहिँ हजुरको इङ्गेजमेन्ट धेरै धेरै आउने गर्छ है त। अर्को भन्नु पर्दाखेरि चाहिँ हजुरको चाहिँ हामीले कन्टेन्टहरू बनाएर हाल्दाखेरि चाहिँ हामीले चाहिँ कस्तो खालको बनाउनुपर्छ भन्दा एजुकेसन, अलिकति मान्छेले कस्तो हुन्छ त्यो हाम्रो कन्टेन्टबाट चाहिँ केही न केही सिकोस् कि है, त्यस्तो खालको कन्टेन्ट चाहिँ बनाउनु पर्ने हुन्छ है त। त्यस्तो भइसकेपछि पनि इङ्गेजमेन्ट राम्रो आउँछ। अर्को भनेको चाहिँ अब कन्टेन्टहरू मात्र अर्को मात्र नभएर हाम्रो पर्सनल हुन्छ नि, किनकि आफूले सोसियल मिडिया प्लेटफर्मबाट बिजनेस गरिरहेको काम गरिरहेको छ भने चाहिँ आफ्नो बारेमा नि क्लाइन्टहरूले थाहा पाउनु, भ्युवर्सहरूले थाहा पाउनु आवश्यक हुन्छ नि त। त्यही भएर आफ्नो पर्सनल स्टोरिजहरू होइन, त्यस्तो बारेमा नि कन्टेन्ट बनाएर हालिराख्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ हजुर कस्तो हुन्छ भन्दाखेरि इन्टरेक्टिभ कन्टेन्ट बनाउनु पऱ्यो कि, जस्तै अब कस्तो हुन्छ भन्दा अब कन्टेन्ट बनाउँदाखेरि अब भ्युवर्सहरूलाई, अडियन्सहरूलाई पनि इङ्गेज हुने गरेर के, जस्तै भनौँ न पोल्सहरू भन्ने हुन्छ आजकल अप्सनमा, क्वेसन एन्सर सिरिज होइन, अब भन्नाले अब तपाईँ क्विजहरू बनाउन सक्नुहुन्छ। त्यस्तो भयो भने कस्तो हुन्छ, अलिकति रमाएर कन्टेन्ट भन्नाले हाम्रो भ्युवर्सहरूले पनि इन्टरेक्ट गर्छ नि त है, एउटा त्यो पनि गर्न सकिन्छ। अर्को भनेको हजुरको चाहिँ अब टेस्टिमोनी, किनकि हाम्रो यो बिजनेस भएको हिसाबमा चाहिँ, जेन्युन बिजनेस भएको हिसाबमा मान्छेहरू धेरैजना आउनुहुन्छ है, आउनु चाहिँ आएको हिसाबमा उहाँहरूलाई के राम्रो भएको छ, किनकि हामीले सेलिब्रेसनहरू गरेर हुन्छौँ होइन, उहाँहरूको चाहिँ अब भनौँ न एचिभमेन्टहरू, माइलस्टोनहरूको के सेलिब्रेसन गरेर हुन्छौँ। त्यही हिसाबमा चाहिँ हजुरहरूले चाहिँ त्यस्तै एउटा भिडियोहरू या पोस्टिङहरू हालिदियो भने पनि कस्तो हुन्छ भन्दाखेरि भ्युवर्सहरूलाई चाहिँ यो चाहिँ अलिकति जेन्युन रहेछ होइन भन्ने हिसाबमा चाहिँ अलिकति ट्रस्ट बिल्डअप हुन्छ है, त्यही हिसाबमा चाहिँ इङ्गेजमेन्ट बढ्छ है। अब अर्को भनेको चाहिँ जहिले पनि एउटा के हुन्छ भन्दा मिथ भर्सेस रियालिटी होइन, हरेक हाम्रो यो अनलाइन बिजनेस भन्ने बित्तिकै चाहिँ धेरै कुराहरू आउँछ नि त, स्क्याम, फेक यताउति कुरामा चाहिँ अब मिथ भर्सेस रियालिटी भने जस्तै यसमा नि हामीले कस्तो गर्नुपर्छ भन्दाखेरि जहिले पनि आफ्नो बिजनेस जेन्युन हो, आफूले गरेको काम जेन्युन हो भन्ने हिसाबमा चाहिँ हामीले आफ्नो धारणाहरू चाहिँ राख्नुपर्छ है। अब त्यो भिडियो बनाएर राख्नुहुन्छ कि डाइरेक्ट लाइभ आएर राख्नुहुन्छ, त्यसरी गर्नु चाहिँ अति आवश्यक छ। अब अर्को चाहिँ एउटा के हुन्छ हजुरको भन्दाखेरि ट्रेन्डिङ भनौँ न, ट्रेन्डिङहरू या रमाइलो कन्टेन्टहरू अब म्याक्सिमम् आजकल भनेको त जेमा नि हुने भइहाल्छ है, जस्तो हजुर टिकटक हेर्नुहुन्छ भने सानो सानो रिल्सहरू यताउति होइन, सो त्यस्तै खालको चाहिँ अलिकति मनोरञ्जन दिने खालको चाहिँ भिडियोहरू बनाएर हामीले पोस्टिङहरू गऱ्यो भने चाहिँ हाम्रो भ्युवर्सहरू, क्लाइन्टहरू चाहिँ रमाइलो फिल गरेर चाहिँ इन्टरेक्ट गर्ने गर्छ है त। सो आज यति भन्दै म आजको टपिक चाहिँ सकाउन चाहन्छु। धन्यवाद।